ठिक छ हजुर।
सचिन परियारको आत्मा भन्दै नौटंकी गर्ने झाँक्रीमाथि प्रहरीमा उजुरी, सामाजिक सञ्जालमा गालीको वर्षा। दर्शकवृन्द नमस्कार, नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समयका चर्चित बालगायक सचिन परियारको निधन भएको आज 5 दिन मात्रै पुग्दैछ। उनको गत बिहिबार निमोनियाका कारण त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा ज्यान गएको थियो। अहिले पनि उनको परिवार काजक्रियाको कामभित्रै रहेका छन्, तर बाहिर सामाजिक सञ्जालमा भने मृत्युको पनि व्यापार बनाइरहेका छन्। कसैले मजाक बनाइरहेका छन् त कसैले अपमानका रूपमा भ्रम फैलाइरहेका छन्। यस्तै यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो हो एकजना झाँक्रीले सचिन परियारको मरेको आत्मा बोलेको भन्दै नाना भाँती बोलेर नौटंकी देखाइरहेका छन्। उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएदेखि नै गालीको बर्सात भइरहेको छ। भिडियो खिच्ने युट्युबर र नौटंकी गर्ने झाँक्रीलाई मृत आत्माको अपमानसँगै सञ्जालमा भ्रम फैलाएको आरोपमा प्रहरी वृत्तमा उजुरी पुगेको छ। यस्तो भ्रम फैलाउने र फैलाउन लगाउने दुवैजनालाई कारबाही गरी सञ्जालबाट उक्त भिडियो हटाउन उक्त जाहेरीमा उल्लेख गरिएको छ। यस्तो भ्रम फैलाउने यी झाँक्री पहिले पनि यस्तै हरकत गरेको र पछि माफी मागेको खुलेको छ। बारम्बार यस्तो अमानवीय कार्य गरेको भन्दै उनलाई कारबाहीको माग समेत गरिएको छ।
बोल्दै नबोल्ने मान्छेलाई बोल्ने बनाउँछु भनेर तपाईँले लिएको हो कि पैसा?
मैले ल्याएको त होइन, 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 बोल्दै
किन चेक फिर्ता दिनुभयो त? त्यसो भने चेक किन दिनुभयो? 1.5 लाखको चेक किन काट्नुभयो आजभन्दा 15 दिन अगाडि? बोलाउ मान्छे,
होइन, त्यो 15 दिन अगाडि त्यस्तै विवाद, तर मैले म गल्ती रियलाइज गर्ने आइन्दा दिन त्यस्तो मेरो हुँदैन, होइन।
बोलाउ मान्छे भन्नुहोस् न, तपाईँले गल्ती रियलाइज गर्ने कि नगर्ने यति मात्र हो।
मानवता हराएर यतिसम्म गिरेर अर्काको मरेको आत्मालाई अपमान गरेको भन्दै सामाजिक सञ्जालमा धेरैले आपत्ति जनाएका छन्। यसैबीचमा गायिका एलिना चौहान आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेख्छिन्, जिउँदो हुँदा शरीर बेचेर खाए, मरेपछि आत्मा बेचेर खाँदैछन्। मानवता खै? नाटक गर्ने झाँक्री पापी हो र खिचेर हाल्ने महापापी। सचिन बाबु तिम्रो आत्माले शान्ति पाओस्। के साँच्चै मानवता हराएकै हो त? आखिर किन यस्तो भ्रम फैलाइरहेका छन्? तपाईँ यसबारेमा के भन्नुहुन्छ? कृपया आफ्नो राय लेख्न नबिर्सिनुहोला। धन्यवाद।